यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईहरू हो। जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। अब एउटा अन्तिम लडाईँ हुनेछ, त्यो लडाईँमा म पनि ज्यान गुमाउन सक्छु। समुदायको मात्रै होइन, गुरुङ समुदायको धेरै ठुलो उपस्थिति छ यहाँ। गुरुङ महिलाको सांसद पद देव गुरुङको श्रीमतीको नाममा सुवेदीको छोरीले खाएको हो कि होइन? गण्डकीका नेवारहरू मात्रै, यहाँका अरू जुनसुकै जातिका मात्रै होइन, गुरुङ समुदायका साथीहरू यो भ्रमपूर्ण समानुपातिक अन्त्य गर्नुपर्छ। साँच्चै गरिब दुखी जनताको प्रतिनिधित्व हुनुपर्छ। यसैले यस्तो धोखापूर्ण समानुपातिक उपलब्धि तपाईँको हामीलाई नसुनाउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्री नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ। अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन। तपाईँले भनेको अग्रगमन आर्यघाट जाने अग्रगमन हो, तपाईँले बुझेको प्रतिगमन हामीले बुझेको देश बचाउने आन्दोलन हो। भन्छन् कतिपयले, अघि मैले अश्लीलताको कुरा गर्दै थिएँ, अश्लीलताको कुरा गर्ने हो भने आज बेलुकासम्म एउटा पार्टीको सदस्य, भोलिपल्ट टिकट पाएपछि सांसदको अर्कै पार्टीको सदस्य, आज सरकारमा सँगसँगै मिलेर जाने, दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने, यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। तपाईले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईहरू हो। यसैले कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा खाने ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे। तर यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले गाँजाको प्रचार गरेको होइन, तर गाँजा खेती नेपालमा हामी सुरु गराउँछौँ। नेपाली जनतालाई गाँजा खेतीबाट विश्वमा धनी बनाउँछौँ। त्यो षड्यन्त्रपूर्वक रोकिएको थियो। आज पनि म बच्चा हुँदा जिल्ला जिल्लामा सुर्ती खेती हुन्थ्यो। त्यो सुर्ती खेती अन्त्य गरेर चुरोट कम्पनी चलाइरहेको छ सरकारले। त्यो चुरोटमा लगाउने सुर्ती चाहिँ विदेशबाट ल्याइन्छ, त्यो नेपालमै हुनेछ। अबको खेती खाइरहनुपर्छ यो जरुरी छैन, नचाहिने हो भने बन्द गरौँ। मैले विनम्रतापूर्वक अर्को निवेदन के गरेको हो भने युवराजाधिराज पारस विक्रम शाहदेवबाट केही अभिव्यक्तिहरू आएका छन्, यहाँहरूले हेर्नुभएको होला लामो समयदेखि सञ्चार माध्यममा भने उहाँले एउटा कुरा, त्यति बेला भएका केही गल्तीहरूमा म सहमत थिइनँ भन्नुभएको छ। ती गल्तीहरू थिए त्यति बेला। साँच्चै नयाँ पुस्ताका नयाँ साथीहरू जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनका लागि दृष्टिकोण लिएर आएका थिए, उनीहरूलाई नेतृत्व नदिएर फेरि पनि नेपालमा प्रतिकूल स्थिति बन्ने बित्तिकै देश छोडेर जाने त्यस्तै व्यक्तिहरूलाई ल्याउनु गलत थियो उहाँले भन्नुभएको थियो।
मैले बुझेसम्म युवराज अधिराज पारसको दृष्टिकोण युवाहरूका लागि थियो, युवाहरूलाई सुम्पनु पर्छ अबको नेतृत्वमा उहाँले भन्नुभएको थियो। त्यो नभएपछि उहाँको असहमति थियो। मैले यतिकै बोलिरहेको छैन, यहाँहरू बीचमा आधिकारिक सूचना सम्प्रेषण गरिरहेको छु। उहाँको दृष्टिकोण फरक थियो, तर सञ्चार माध्यमले त्यसलाई बङ्ग्याएर अर्कै अर्कै अर्थ लगाएका हुन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अब जुन आन्दोलनको, जुन एउटा सङ्घर्षको, जुन परिवर्तनको लागि नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, यसमा सबै पार्टीहरूभित्र रहनुभएका देशभक्त, इमान्दार राष्ट्रवादी साथीहरूलाई म एकीकृत भइदिनका लागि आग्रह गर्छु। राजाबाट अस्तिको प्रजातन्त्र दिवसको अवसरमा भएको सम्बोधनमा सबैलाई भएको आह्वान, सबैलाई सहयोगको अपिल गर्छु भनिएको एक नम्बरमा नेपाली सेना हो, दुई नम्बरमा सशस्त्र प्रहरी हो, तीन नम्बरमा जनपद प्रहरी हो, चार नम्बरमा कर्मचारी संयन्त्र हो, पाँच नम्बरमा पत्रकार साथीहरू हो, छ नम्बरमा हामी जस्तै नागरिक, अभियन्ता, अधिकारकर्मी, वकिल, न्यायाधीशहरू हो। सबैलाई एकताबद्ध रूपमा उभिनका लागि आह्वान गर्छु र अब एउटा अन्तिम लडाईँ हुनेछ देश बचाउनका लागि। अब एउटा अन्तिम लडाईँ हुनेछ। त्यो लडाईँमा म पनि ज्यान गुमाउन सक्छु। मैले त भनेर आएको छु मेरी प्रेमिकालाई, मैले त भनेर आएको छु मेरी प्रियतमालाई, मैले भनेर आएको छु मेरी श्रीमतीलाई। तपाईँ युवा साथीहरू बुझ्नुहोस्, जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईँको प्रेमी, तपाईँको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्। मैले अघि भनिरहेको थिएँ, प्रिया म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जंगलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जंगलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जंगलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। हामी फेरि पनि राष्ट्र राष्ट्रियता बचाउनका लागि साँच्चै एकपटक लडौँ। यो प्रहरीको विजय हो, यो सेनाको विजय हो, यो सबै जात जातिको विजय हो। पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको 22-24 राज्यलाई फेरि पनि 22-24 पुर्याएका छन्। लिम्बुवान, खम्बुवान, तरुवान, थमुवान भनेका छन्। हामी नेपाल वान भनिरहेका छौँ। नेपाललाई वान बनाऊ, एक बनाऊ, यसका लागि लड्ने प्रतिबद्धता व्यक्त गरौँ। र सबैभन्दा महत्त्वपूर्ण, हामी बेग्ला बेग्लै होइन, एकै ठाउँमा जुटेर जाउँ। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि सबैभित्र राष्ट्रवादी साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ, तर तपाईँको नेतृत्वले तपाईँलाई पनि धोका दिएको छ, तपाईँको आकांक्षालाई कुल्चिएको छ। यसैले एकताबद्ध हुनका लागि सबै दलमा भएका साथीहरू, हामी हिजो को थियौँ, कहाँ थियौँ, यो नसोचौँ र यो अभियानमा एकताबद्ध बनौँ। पुनः निवेदन गर्दै बिदा हुन्छु। सबैलाई